सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइकन हेरिबक्सला, अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरिमा रहनुभएको छ। चिसो चिसो मौसमको न्यानो अभिवादन टक्राउँदै सम्पूर्ण श्रद्धालु भक्तजन जय होस् टेलिभिजनलाई माया गर्नुहुन्छ, हेर्नुहुन्छ र धेरै विश्वास पनि गर्नुहुन्छ। हजुरप्रति आशावादी छु। हजुरमा सुख शान्ति समृद्धिको उन्नति प्रगतिको कामना नित्य पूजा गर्दा पनि अनि सन्ध्याकालमा दियो बाल्दा पनि भगवती काली बाह्रमस्त कुलसँग कामना गर्दछु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ औँसी आउनुभन्दा अगाडिदेखि नै घरमा 14 कुराको नियम पालना गर्नु। सधैँभरि पितृको आशीर्वाद वर्षिन्छ, जिन्दगीमा पितृदोष लाग्दैन, सारा कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ। पितृ खुसी पार्ने उपाय के हुन्? पितृको नाममा कहिले बत्ती बाल्ने, पितृको नाममा कसरी तर्पण दिने, अगति परेका बिचैमा मरेका जे जति छन् हाम्रो वंशमा अकालमा मरेका आत्मा भड्किरहेको छ, यसलाई कसरी शान्ति गर्ने, यो विषयमा आज महत्त्वपूर्ण कुराकानीमा छलफल गर्नेछु र विशेष जानकारी दिनेछु। घरमा पितृदोष लाग्दैन, सारा कार्यमा सफलता हुन्छ। सिधै लान्छु विषयवस्तुमा। नम्बर 1 मा श्रद्धालु भक्तजन, पितृको नाममा बत्ती बाल्नु सबभन्दा पहिला कुन दिशामा बाल्ने? पितृको नाममा बत्ती बाल्दाखेरि दक्षिण दिशा र पश्चिम दिशामा बाल्ने नम्बर 1 मा, हैन। देवी देवताको उत्तर र पूर्व बालिन्छ भने पितृको नाममा पश्चिम र दक्षिण दिशामा बत्ती बाल्नु होला घरको, हैन। र कुनै अग्रजको हजुरबा जिजुबाको फोटो छ भने धेरै फोटा पनि होइन, ठिक्क फोटा राखेर त्यो फोटोलाई पुसपास गरेर केसरीको टिको लगाइदिएर औँसीको दिन बत्ती बालेर तामाको लोटामा जल अनि जौतिल राखेर सेतो फुल र पहेँलो फुल राखेर, धेरै गन्ध आउने फुल पनि होइन, धेरै सुगन्धित फुल पनि होइन, तपाईँको चाहिँ ठिक्क खालको सेतो र पहेँलो फुल राखिदिनु होला। पितृको नाममा दक्षिण र पश्चिम दिशा फर्काएर बत्ती बाल्नु होला। कति सुते बत्ती बाल्ने? पितृको नाममा 3 सुते बत्ती र 7 सुते बत्ती पितृको नाममा बाल्ने। कस्तो बत्ती बाल्ने भन्दा सेतो बत्ती, कपासको बत्ती अति उत्तम राम्रो पवित्र हुन्छ, शुद्ध पवित्र खरानीबाट चाहिँ बत्ती काट्ने, शुद्ध पवित्र भएको बेलामा आनन्दले आफ्नो हातले सफा पवित्र कपडा लगाएर बत्ती काट्ने अनि त्यसलाई हजुरको चाहिँ 3 सुते र 7 सुते बत्ती पितृको नाममा बाल्ने। श्रद्धालु भक्तजन, यो बत्ती अब केमा बाल्ने? सबभन्दा राम्रो उत्तम बाल्न घिउमा बाल्न राम्रो। गाईको घिउमा बाल्दाखेरि पितृ खुसी हुनुहुन्छ र जाडो मौसममा यदि गाईको घिउ पगाल्न गाह्रो हुन्छ, गाईको घिउ जाम भएको हुन्छ र शुद्ध सूर्यमुखी तेलमा पनि पितृको नाममा बत्ती बाल्न सकिन्छ। पितृको नाममा बत्ती बाल्दाखेरि पितृ अधिकार भएकोले यसको अर्थ यो हो, जसको बाबा हुनुहुन्न, जसको आमा हुनुहुन्न, जसले श्राद्ध गर्ने अधिकार पाउनु भएको छ उहाँले मात्रै पितृको नाममा के गर्ने? बत्ती बाल्ने हो। श्रद्धालु भक्तजन, महिनामा एकपल्ट औँसी आउँछ। औँसीको 3 दिन अगाडि माछा मासु नखाने, लसुन, प्याज, भ्यान्डा जसलाई बैगुन भनिन्छ, लौका, कुपेन्डो नखाने र मदिरापान, तामा यस्ता चिजलाई पनि वञ्चित गर्ने। जहाँ तपाईँको औँसीको 3 दिन अघिदेखि घर सफा सुन्दर पवित्र बनाउने, घरमा झगडा नगर्ने अनि माछा मासु ल्याउने, पकाउने, रोने कराउने, नेउ खोज्ने, मदिरापान खाने औँसीको आसपासमा कहिले पनि नगर्नुहोला। जब औँसीको आसपास आउँछ फुलबारी सफा राख्ने, पवित्र राख्ने, घरका तुलसीका मठहरू सफा सुन्दर पवित्र बनाउने, भाँचेका कुराहरू जस्तै पेनहरू भए होइन, जस्तै तपाईँका चाहिँ धारोहरू फुटिरहेका छन् अथवा भाँचिरहेका छन्, चुहिरहेका छन्, चाबीहरू बिग्रेका छन्, कैँचीहरू बिग्रेका छन् भने वास्तुशास्त्र अनुसार पनि घरमा बिग्रेका सामान राख्नुहुन्न। कसैलाई दिने, साट्न मिल्छ भने अथवा कुनै पनि फोहोरमा हालिदिने जुन सामान बिग्रेको छ। धारिलो हतियार दायाँ बायाँ नराख्ने, यसलाई पनि सफा गर्ने होइन, घर अगाडि पछाडि फोहोर नगर्ने, भाँडाहरू सफा सुन्दर पवित्र, आफू सुत्ने कोठा पनि पवित्र अनि पूजा गर्ने कोठा त झनै पवित्र बनाउने। औँसी आउने आसपासमा कहिल्यै पनि घरमा रुने कराउने, झगडा गर्ने, ऋण पैसा अरूलाई दिने काम गर्ने होइन, मदिरापान सेवन गर्ने, जहाँ रक्सी खाने यस्ता कुराहरूलाई वञ्चित गर्नुहोला। औँसीको दिन पितृको नाममा बत्ती बाल्ने, जुन औँसीको दिन बत्ती बाल्ने, चामल अर्पण गर्ने, चामल अक्षता अर्पण गर्ने, त्यहाँबाट सेतो फुल पहेँलो फुल छ भने स्याउ केरा अर्पण गर्ने, अझ सकिन्छ भने मिष्टान्न भोजन भनेको पकाएको खिर अर्पण गर्ने, सेलरोटी अर्पण गर्ने, अनि गाईको घिउ छ भने गाईको घिउमा धुप हालिदिने, त्यो पनि छैन भने गाईको घिउलाई बाटेको धुपमा मोलेर कपुरबत्ती राखेर अनि धूप दिने। ओम पितृदेवता सर्वैभ्यो नमः। म यो गोत्रको, म यो थरी आउँ र मेरा सम्पूर्ण पितृको वैकुण्ठमा वास होस्, कार्यमा सफलता प्राप्त होस् भनेर पितृको नाममा बत्ती बाल्ने। बत्ती बालेपछि हजुरले फुलबारीमा 36वटा कपासको बत्ती ठिक पार्ने, मुखमा केसरी लगाइदिने हो। केसरी लगाइदिएपछि सकभर गाईको घिउले भिजाउने, सकेन भने सूर्यमुखी तेलले भिजाउने। सूर्यमुखी तेललाई हजुरले भिजाइसकेपछि अनि दक्षिण दिशा र पश्चिम दिशामा बत्ती बाल्ने हो। त्यहाँ बाटेको धुप पनि राखिदिने, 36वटा बत्ती पनि राखिदिने, अनि तपाईँको 36 पिस राख्ने कपासको, अनि त्यहाँबाट गएर बाटेको धुप राखिदिने। 5वटा, 7वटा, 9वटा कति सकिन्छ, 21वटा होइन राखिदिने। ओम पितृदेवता सर्वैभ्यो नमः। सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता होस्। आज औँसी हो, हे पितृदेवता सर्वेभ्यो नमः, वैकुण्ठमा वास होस् भनेर पितृसँग आशीर्वाद माग्ने। तामाको लोटामा जल हाल्ने, कुशका टुक्रा हाल्ने, गाईको दुध छ भने अति राम्रो हालिदिने, जौतिला हाल्ने अनि झारिदिने 36 पल्ट। आफ्ना पितृलाई सम्झेर, अग्रजहरूलाई सम्झेर औँसीको दिन यो गर्नुहोस्। जिन्दगीमा पितृदोष लाग्दैन। औँसीको दिन तपाईँ एक छाक खानुहोस्, एक छाक नखानुहोस्। जस्तै सूर्य भएसम्म फलफुल, सेलरोटी, खिर, च्याउ, सुन्तला खान पाउनुभयो। स्वास्थ्यमा समस्या छ भने सामान्य खाना खाँदा पनि केही फरक पर्दैन। यो दिनभरि घरमा चरा चुरुङ्गाहरू र कुनै पनि कौवाहरू, साधु सन्त महन्त पाहुना पास्ता जो आए पनि, अग्रज जो आए पनि भगवान पाहुना सम्झिनुहोस्, पितृको आगमन सम्झिनुहोस्, उहाँहरूलाई आफूले सकेको केही खानेकुरा दिनुहोस्। औँसीको दिन मन्दिरमा तेल दिनुहोस् अथवा साधु सन्त महन्तहरूलाई केही दिनुहोस्। कुनै गुरुकुल, बटुक अथवा ज्येष्ठ नागरिक बाबा आमा कुनै पनि आश्रममा गएर केही आफूले सकेको दान दक्षिणा सकेसम्म मौसम अनुसार, जस्तै जाडो मौसममा चाहिँ दुध भयो होइन, खानेकुराहरू भयो, त्यहाँबाट गर्दा तातो कपडाहरू भयो, चिया भयो, र गर्मी महिना छ भने दही पानी जस्तै तपाईँको जुसहरू जस्ता फुटीहरू जस्ता कुराहरू आफ्ना पितृलाई सम्झेर अर्पण गर्नुहोला। औँसीको दिन जसरी पनि एक मुठी होस् या जतिसुकै होस् गौमाताको नाममा के गर्नुहोला, चामल छुट्याउनुहोला, गौमाताको नाममा हरियो घाँस छुट्याउनुहोला, गौमातालाई केही सखरहरू खाना दिनुहोला, कमिलालाई चिनीहरू, कागहरूलाई घरमा पकाएको प्रसादी निकै खाना चोखो ठाउँमा दक्षिण दिशा र पश्चिम दिशामा राखिदिनु होला। हो श्रद्धालु भक्तजन, औँसीको दिन राखेको जुन बत्ती बालेको चामल छ, भोलिपल्ट प्रतिपदा तिथिको दिन के गर्ने त भन्दा त्यो चामल निकाल्ने, गौमातालाई खाना दिने, जल छ घरमा जहाँसुकै छर्किने, दियो पुसपास गरेर राख्ने, फेरि अर्कोपल्ट औँसीमा बालिदिने हो। अकालमा मरेका मान्छेको श्राद्ध रोकिएको छ भने औँसीमा गर्नुहोला। जसको अकालमा मृत्यु भएको छ उहाँहरू सबैको नाममा सम्झेर पितृको नाममा औँसीको दिन बत्ती बाल्नुहोला। औँसी पितृको लागि अति प्रिय छ। जुनसुकै औँसीको दिन 14वटा काम गर्नुभयो, औँसीको दिन पितृलाई सम्झिनुभयो भने घरमा धन बर्सिन्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ। औँसीको दिन 14 काम गर्नाले जिन्दगीमा कहिले पनि पितृदोष लाग्दैन। अनिवार्य औँसीमा यी 14 काम गर्नुहोला। दिन दुखी जसलाई आपद र विपद परेको छ, सहयात्री एक मात्र टेलिभिजन जय होस् टेलिभिजन, हजुरको साथमा म हरि बोहरा। सुन्दै भयो, हेर्दै भयो, धेरै धेरै धन्यवाद। बोल्न त मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। यस कार्यक्रमबाट बोल्न मन हुँदा हुँदै पनि समयको नेटवर्कलाई मध्यनजर राख्दै क्यामेराम्यानमा अनिस भाइ विशेष धन्यवाद साधुवाद अर्पण गर्छु। रक्षा गर पितृदेवता, सबैलाई पितृदोष नलागोस्, पितृको आशीर्वाद पर्स्योस्, रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।